तिमीले कमाएको पैसा।
मानसमा बत्ती बालेको कसरी हेर्नु खै, मन परेको मान्छेलाई अर्कैले चुरायो।
सुन न, तिम्रो अब तिमी त सानै छौ, तिमीलाई के प्रश्न गर्नु होइन। तिम्रो बाले तिमीले कमाए जतिको सब कुरा उडाए, सकाए, तिमीलाई पढ्न पनि दिन्नन्। कहिले स्कुल राखेको छोरालाई लिएर रातभरि सुटिङ भन्दै टिकटक लाइभमा बसेर भिख माग्न लगाउँछन्। गुल्मीमा पनि भिख माग्नै लगाएको थिए। अहिले काठमाडौँमा उपचार गरिसके, त्यत्रो सहयोग उठाएर उपचार गरेर हस्पिटल राखेर फेरि माग्ने बनाएछन् होइन? है तिमी कति दिनमा कतिपटक बेहोस भन्छौ? बेहोस भएको थाहा हुन्छ? तिमी ढलेको थाहा छैन है? अनि टोयलेट पनि गरेर कपडामा पनि दिशा लाएर हिँडिरहेको छौ त अहिले बिचरा। हो, धुनी मान्छे छैनन्। अनि कान्छी आमाले कतिको माया गर्नुहुन्छ त? गर्नुहुन्छ? अनि भात चाहिँ बिहान खाइ खाएन? कहाँ खाएको?
घर।
घरमै खाएको? खाना त दिनुहुन्छ? तिमीले लगेर यो पैसा, यो मागेको पैसा लगेर घरमा कसलाई दिन्छौ?
मम्मी।
मम्मीलाई दिन्छौ? मम्मी र बाबाले तिमीलाई माग्न पठाएको, मागेर आऊ भनेर कि किन हिँड्छौ ल भन त?